सेवा नमस्कार साथीहरू, बिन्दास प्रवीण अफिसियल युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। आज म किराँती राई संस्कार अनुसार मगनी देखाउन लागिरहेको छु। त्यो पनि साप्सु खोला पारीबाट चाम्लिङ राई चाहिँ रावा खोला पारी थुलुङ राईलाई चाहिँ अब माग्नको निम्ति यता आउनु भएको छ। अब कस्तो छ परम्परा रितहरू, म समग्रमा यहाँनिर मगनीको रितहरू देखाउँछु, हेरेर साथ दिनु होला है साथीहरू।
यहाँहरूलाई सबै साई नजर नमस्ते। उपस्थित हुनुभएको सबैजनालाई हजुरहरूले निमन्त्रणा गर्नु भएर हामी उपस्थित भएको छौँ। हजुरहरूको छोरीचेलीको लागि, तपाईँहरूको ज्वाइँ चेलाको लागि। हजुरहरूले म बोल्नुभयो, निमन्त्रणा कसरी आउनुभयो, त्यतिकै आउनु भएन भनेर हजुरहरूले अब प्रस्तावहरू गर्नुभयो है। त्यसको लागि अब हामी एउटा कन्या अर्थमा उहाँ हुनुहुँदो रहेछ अब हाम्रो सम्धि साहब होइन, अब मेरो पनि भतिजा सम्धि साहब नै अब पर्नुभयो। त्यही अनुसारले तपाईँहरूलाई अब दशमलाई जोडेर अब तपाईँहरूको ज्वाइँ चेला छोरीहरू हाम्रो बुहारीहरू अब बातचित अहिलेको समय त्यही हो, बोल्नु भएको रहेछ। हामी उहाँबाट समाचार पठाएर चाहिँ हामी दुईजना आएको छौँ। हजुरहरूलाई पनि अब दशमलाई जोडेर कसरी उहाँहरू भेट हुनुभयो, कसरी के गर्नुभयो त्यो त हामीलाई अब थाहा छैन, हजुरहरूलाई पनि थाहा छैन होइन। एउटा रीति संस्कार चलेको हिसाबमा, जातको हिसाबमा रितमा चाहिँ हामी छिरौँ भनेर अब दुःख पाएको छौँ। हजुरहरूले अब कस्तो सोचिदिनुहुन्छ सोधनीको लागि? हजुर हजुर, यो चाहिँ अब हजुरहरूलाई बिन्ती। हजुर, जस्तो हामीलाई भन्नुभएको छ त्यसपछि अब प्रस्तावहरू त अब होइन नापा हुँदै जान्छ होइन। हजुर नापा हुँदो रहेछ, हजुरहरू पनि नापा पर्नु होला। तपाईँसँग त भतिजो परियो, कोही अब के परिँदो होला। अब हामीलाई चाहिँ परबार तपाईँको माघ 22 र ए हजुर,
त्यो त अहिले पछि भनौँ न। सोधनीको लागि मात्रै।
ए हजुर हजुर,
यो हामीले यसो हजुरहरूको छोरी चेली बुहारी ए बुहारी अरे भतिजेनीलाई सोधनीको लागि हामी आएको भनिदिनुहोस् न।
ए हजुर, त्यही हजुर।
अब जोकुल बेम्री रम होला, अब हुकुम केसी मिथेनको रम होला, यता बाजु ललङ्ग देऊ, गाँदो चाहिँ इकी ललङ्ग बेउ है ल, बेउ है ल। ए बाबा हजुर, गानी मिम्ने दनी मिम्रे बुनि रहेछ, फोङखेल मिम्ने रहेछ, ससे मिम्रे बुनि रहेछ, रुक्से मिम्रे बुनि रहेछ।
हजुर,
मा गानी आकी रिचो रेप्सका गानी कानी ओसिन्दा लालिका बेन मिम रहेछ। गानी ग्रेपानी आकी सात्रानी आकी गोजी होर्रानी मिबायतमा हेप्सका लन्नीमा गानी ओसिन्दा रोन फापी त हजुर। र मैले के भनेको छु भने अब सबैले मिल्दोजुल्दो गर्छौँ, हाम्रो आफ्नो परम्परा नै थोरै झिनो परम्परा पनि जोगाउँ, मैले त्यो भनेको थिएँ। ए हजुर, तपाईँहरू त एउटा कन्या अर्थमा आउनु भएको रहेछ। तपाईँले एउटा सुनखरी फुल जस्तो फुल मौरीको एउटा आचरण लिएर तपाईँहरू छोरी चेली बुहारी बनाउला भनेर छोरी चेली खोज्दै खोज्दै हिँड्नु भएको रहेछ। हजुरहरू तपाईँहरूले एउटा हाम्रो हिसाबले माया बाबा भन्छ, माया लाउनु हिँड्नु भएको रहेछ। तर हेर्नुहोस् हजुर, नाता हाम्रो त साथमा छैन, हाम्रो गोजीमा छैन। यो पनि होला काहीँ कतङ्गल, त्यो पनि हामी हेर्न सक्छौँ। तर तपाईँहरूलाई सुहाउँदो बुझ्दो छोरी चेली त हामी त राखेको छैनौँ त हजुर।
हजुर, त्यो भमराले रोजेपछि के गर्नु फुललाई? भमराले रोजिहाल्यो त भिजेको हामी चामल हजुर।
धन्यवाद।
भमराले रोजेपछि फुलले धर पायो त हजुर। यहाँ भन्दा हजुर
धन्यवाद छ, अति राम्रो।
गोजीमा पैसा होस् कि नहोस् हजुर, दशमलाई बिन्ती हजुर मेरो।
अब फुललाई कस्तो भए पनि भमराले फुल रुचाइसक्यो भने त हजुर।
हजुर, उहाँहरू अब त्यो अब के भन्नु, टुनी बिटुन भने जस्तो होइन हजुर, त्यसलाई अब।
अब मा होमसका नानीलाई पनि अलिक अगाडि बोलाउँ, चेलीको बेहुलीको माइतीहरू पनि अगाडि राखौँ। र
हामी त भेट बेहुलीले पो के गर्ने? यता पनि राजी छ कि बिराजी छौ?
अब
अगाडिबाट आउनु, अगाडिबाट।
रिचको अगाडि आऊ।
यताबाट आउनु।
फुल त अगाडि माइतीलाई यत्रो पठाउनु मन रहेछ, सवारी भइसक्छ अरे।
कपाल त अलिक उ गरेर कि काम
लु मेला ल है त। ए मामपामिम खोटले ngaचमिम वामिम लकमिम खोटले याङचमिम अब ओसिन्दा द्वानिमिम रोम फाम्री रहेछ। ओसिन्दा ए बोसीसङ तोक्तेसङ नुङरे खोटले जोडी बोसीसङ बेसाका कोसीकु बेलजङ नुङरे रोम्दी रहेछ। ओसिन्दा हल्कुकु नुङ्गा रोम्दी रहेछ। मा इकी गोजी होर्रा रिचमिम लम्दी रहेछ। मा उनीमा खुइ मिसिकाङ लम्दी होला रे, सिधै मिसिका लम्दी रे रोम्दी रहेछ। मा नानी ओसिन्दा अब देउची रोक्पा दिम्मिरी रहेछ। अब ओसिन्दा हाम ओसिन्दा रेप्रे त एमा गानालाई बुङमा कतिमा जेप्पा लम्दी एमा रोम्दी रहेछ। देउचिमिम बच्चमिम रोम्दी। मा गाना राजबुना रे मिबुना गानाको ओर्मिङको फार्ना गानी स्योङ बासी एथा अब गो बाजी ललङ्ग हिला बेवाइ त। अब यता सुन, आकाशको परी बराबर सम्झेर कन्या अर्थमा ज्वाइँको हिसाबमा उहाँहरू आउनु भएको छ। अब उहाँले अनेकका जोडी कठुवा लिएर आउनु भएको छ। अनेकका हाम्रो चाहिँ यहाँ हामीलाई आफ्नै रितको बाउ आमा माइतीहरू सम्पूर्णलाई सम्झेर उहाँहरू आउनु भएको छ। एउटा सुनमा सुगन्ध लिएर उहाँ आउनु भएको छ। सुनको नाम्लो लाएर लाने भन्ने हिसाबले उहाँहरू आउनु भएको छ। अनि हेरेर हेरि नसक्नु, उठाए भने झन् गरौँ, उठाएर उठाइ नसक्नु झिलिमिली यहाँ छ। तेरो विचार के छ त नानी? हामी बाउहरूले चाहिँ अब तँलाई नै सोध्नुपर्ने हुन्छ। त राजी नभएर नै बोलाएको होला सायद। अब राजी बिराजी के छ यहाँहरूको सामने सम्पूर्ण यहाँ भएको मासभित्रमा भन्नु पर्यो। भनेर मात्रै नभइकन खुसी साथले छोइदिनु पर्छ। अनि मात्रै यसको कुराहरू हामी फेरि बाँकी रहेको कुराहरू हामी गर्छौँ। राजी बिराजी के छ माइतीको अगाडि बोलिदिनु पर्यो यहाँ सबै।
भोलि तिमीहरूले गर्दा चाहिँ यस्तो गर्यो, तिमीहरूले अगाडि खाइहाल्यौ, म यस्तो परे भन्नु चाहिँ भएन। राजी खुसी छ भने यो छोइदिनु पर्यो। त्यहाँबाट सबैले भन्नु पर्यो।
निकै झर्केको छ, खुसी छ है।
ए हाँसी खुसी ल, राजी ल।
राजी
ल ल सबैले ल।
फुल त राम्रै रहेछ।
पकाएर मेटे चाहिँ बिस्तारै हुन्छ।
दुईटैको
म राजी छु भन्नु राजी हो?
खै बोल्दैन फेरि।
अलिक खरो स्वरले हो।
नबोले पनि बिर्को खोलिहाल्यो राजी।
लु भइहाल्यो भइहाल्यो, अब बिर्को खोलिसक्यो। अब यति भयो कि भयो।
लजाउनु पर्दैन।
नातहरूलाई केही दोष आउँदैन।
बाउमाथिलाई आउँदैन भन्नु न।
होइन, बाउमाथि
के को बाउमाथि को?
ए हाम्रो अब पुर्खा अब आजको दिनमा तपाईँ अब बेहुलीको बुवा मम्मीहरूले अब अगाडि तपाईँहरूलाई हामीले सानो कुरा अलिकति जाने पनि नजाने पनि हामी नै बोल्नुपर्ने हुन्छ, दाजुभाइहरूले बोल्नुपर्ने हुन्छ। अब उहाँले सुनको कुल थापेर आउनु भएको छ र उहाँहरूलाई म अलिकति एउटा कुरो के सोध्छु भनेदेखि अब तपाईँहरू पनि एउटा हानेको झटरामा आउनु भएको छ, हामी सबैको हो, तपाईँहरूको पर्दा तपाईँहरूलाई त्यही पर्छ, हामीलाई पर्दा पनि त्यही नै हो। र अलिकति कुरा पनि म के गर्छु भनेदेखि यसमा अब सबै कुरो सिद्धिसकेको छ। अब पुछार हात्ती छिरो पुछार किन रोकाउनु अड्काउनु। अब हाम्रो जुन भने तपाईँहरूको बुहारी पर्ने हाम्रो छोरी चेलीले छोइसक्नु भएको छ। अब यो हामीले छुँदाखेरि हामीले जिम्मा दिनुभएको छ, हामीले छुँदाखेरि हामीलाई कुनै पाप अपराध नलाग्ला, लाग्ला कि हात पो काटेला कि जिब्रै थुत्तेला कि, यो हामीले हाम्रो एउटा अनुमति तपाईँले दिनुभएको छ भने हामीले छुँदा केही अप्ठ्यारो त नपर्ला नि हजुर?
केही पर्दैन हजुर।
त्यसो भए अब पहिला बेहुलीलाई नै को उठ्ने हो, अलिकति यो थेसी गराउनु पर्छ होला, थेसी गर्नुपर्छ होला, उठेर बेहुलीलाई, बेहुलीको बाउ आमालाई त्यसपछि क्रमशः।
पहिले त
बेहुलीको आमालाई र बाउलाई, त्यसपछि बेहुलीलाई, अनि क्रमशः।
म यो यहाँको कन्ने केटा।
पानी यहाँ छ।
उ त्यो बडाको पनि दिनु ल।
यसपालि चाहिँ त्यो पनि बिहा गर्नै खान्छ।
म भइरहेछ यहाँ कसैले दुःख पाउँदैन। टेन्सन नगर्नु।
सुभाषले भन्दै थियो, बच्ची मामा गइगयो, अब के गर्नु?
लिरीमाला चाहिँ अमिता।
राम्रो खोज्ने अब मिना बेचेको कौ मिने।
यता गर, उता गर, मेरै नाम काँडा।
बेहुलीको आमा बाउ अनि बेहुली।
यता आमालाई दिनु न पहिला। यता आमालाई।
आमा, आमा, आमा। आमा ठुलो यतिखेर। फेरि बिचमा अब यो अनि पछिको लास्टको त्यतिखेर चाहिँ म भनिहाल्छु।
साह्रो ठुलो मान्छे भयो, खाइदिएन भनेर।
ल, तपाईँहरूले के के लार ल्याउनु भएको छ तपाईँहरूले?
पहिला अगाडि चढाउनु पर्यो है। ल, आज बोनुको सगुन, आज रीत परम्परा, यो राईहरूको संस्कार अनुसार आज मैले थोरै सगुनको रूपमा मात्रै ग्रहण गरेँ है।
गिलास छ भने यता राख्नु।
सक्यो?
यो उहाँको यस्तो छ है, फुलमास। अब यो त रितमा चल्यो होइन, एउटा एक दुईवटा आएको छ कि उहाँहरू यो रित बिनाको हाम्रो होइन, चिसो खानेहरूलाई उहाँ यता राखिदिनु। यो चाहिँ अब रित बिना हाम्रो रित त छैन नि यो त होइन।
यो चाहिँ
उहाँहरूलाई बिचरा नातोहरूलाई दुःख छ होइन। यो चिसो खानेहरूलाई अब जाँड खाने भाइ बहिनीहरू छन्।
यता छँदैछ नि, भरौँ न।
यो हजुर, हामीले सक्यौँ न।
यो चिसो खानु।
यो चाहिँ कुन रीतिमा बसेको? दाजु।
अनि बाबुहरू नि उताबाट कस्तो सल्लाह के भनेर पठाउनु भएको छ?
जति बोले पनि जे गरे पनि यस्तै हो। कठबिना त दिँदैनन्।
हजुर, हामीले कसरी प्रस्तावहरू उहाँहरू भन्नुभएको छ भनेदेखि उहाँहरूले चाहिँ तपाईँको माघ 22 गतेको हेर्नु भएको रहेछ लगन चाहिँ, अब उता तपाईँहरूको ज्वाइँ चेलाको। अनि अन्तिममा भने 27 गतेको हेर्नु भएको छ। हजुर।
22 र 27?
हजुर, 22 र 27। त्यही भनेर हामीलाई भन्नुभएको छ, 22 र 27को माघको। अब उहाँहरूले चाहिँ भन्नुभएको छ, सर्प पनि नमरोस्, लट्ठी पनि नभाँचियोस्।
मैले हेरेको जस्तो भएछ।
हजुर।
अनि अब मेरो भनाइ।
हजुर।
अब केटी उठाउने उहाँहरूले चाहिँ मैले छस्स अस्ति बाबुसँग मेरो पनि सल्लाह भएको थियो है। अनि अब यो माघमा केटी उठाउन लाने दिने हो कि, त्यहाँबाट बिहे चाहिँ आगौँ भन्ने सल्लाह थियो।
के भन्नुभयो हजुर?
यसपालि केटी भित्राउन दिने।
हजुर।
अहिले होइन?
हजुर।
यो माघमै। अनि त्यही हिसाबले साइत हेरेर पठाउनु मैले अब किन अब लामो लहरी काम गर्नु होइन। अब किनभने अब टाढोको हाम्रो ऊ छ है। अब यसैमा उताबाट चाहिँ अब साइत हेरिकन कहिलेको निश्चय के गर्छ, केटी भित्राउने साइत चाहिँ हेरेर पठाउनु, म हाम्रो दाजुभाइभित्र सरसल्लाह गरेर त्यहाँ कार्यक्रम गर्छौँ भन्ने सल्लाह थियो है। तपाईँहरूको भतिजो हाम्रो अब ज्वाइँ भनौँ न है।
हजुर, हजुर।
उहाँसँग हाम्रो त्यही सल्लाह भएको थियो। अनि फेरि छस्स मैले कुरो सुनेँ,
अनि यसैपालि नै पो बिहा त नभई हुँदैन अब भनेपछि त्यस्तो के सल्लाह?
अब त्यो चाहिँ यस्तो रहेछ तपाईँको, अब छोरा बुहारीहरूले तपाईँको पर्खेर पनि भएन, ज्वाइँ चेलालाई पनि अब बाटो खुलाउनु पर्यो।
बाटो खुलाउनु त
उहाँहरूको पनि होइन, मतलब घर परिवारमा अब यता पनि पर्खेर भएन, तपाईँहरूले पनि छोरीलाई पर्खेर भएन, उहाँहरूको चाहिँ गन्तव्य अब बाटोहरू पनि हिँडाउनु पर्यो नि, कहीँ जाने विचार होला के होला होइन, त्यो त ठाउँमै छ। त्यही भएर उहाँहरूले चाहिँ घरको गृह कार्यहरूले चाहिँ हामीलाई 22 र अन्तिममा 26 को भन्नुभएको, 27 को भन्नुभएको छ।
त्यो त त्यो त
22 भनेको के?
लगन।
केटी उठाउने त।
हजुर, होइन, 21मा दिनु भने 22 को चाहिँ पर चाहिँ अब केटाको लगन होइन, अनि 27मा चाहिँ पर फेरि 26मा दिनुभयो भनेदेखि 27मा चाहिँ लगन भनेर भन्नुभयो।
केटी यताबाट लाने भित्राउने मात्रै कि ठुलो बिहे?
हजुर, सबै सक्ने भन्ने उहाँहरूको चाहिँ विचार। हजुर, सबै सक्ने विचार। हजुर, त्यो किनभने अघि मैले तपाईँहरूलाई भने नि सर्प पनि नमर्ने, लट्ठी पनि नभाँचिने, किनभने तपाईँ हामी एउटै हो भन्ने कुराहरू।
यसो बाबु नि,
हजुर,
त्यस्तो चलन हाम्रो
अब तपाईँ बोल्दै हुँदा हाम्रो के भन्ने नि, हो त्यो एकदम सही कुरो हो, हामी मान्दछौँ होइन।
हजुर, हजुर,
तर के भयो भने जस्तै उहाँहरूको मात्रै सजिलो भएर भएन, यहाँ हाम्रो पनि सजिलो हुनु पर्यो। अब हाम्रो के दिनु, अनि आगुम चाहिँ माघमा बिहा छिने दिनु, होइन भने बिहा नै दिनुपर्छ भने त अब आउँदैछ दाजु, दाजु आउँदा आउँदै चाहिँ अगाडि बहिनी त बिहा त दिने कुरो भएन। यस कारणले
उसले म आएर बिहे गरिदिन्छु भन्दा भन्दै हाम्रो खुसीले, हाम्रो छोरी त हो, मेरो छोरी त हो, उसको चेली हो, ऊ दाजुहरूको पनि त उसको माइतीहरूको पनि।
तपाईँहरूले चाहिँ यसो भन्नु न, घर मात्रै टेकाउनु दिने, हामी बिहा एकैचोटि छिन नदिने भन्नु।
केटी मात्रै होइन, केटी मात्रै भित्राउने हो भने अहिले तपाईँको साइडमा ठिक छ है, बिहाइसक्ने हो भने तपाईँहरू वैशाख पर्खिनु पर्यो, यही वैशाख।
बिहाइसक्ने हो भने त्यो कुरा बुझ्नु पर्यो क्या कुरा बुझ्नु हुँदैन।
आगो होइन, यो वैशाख।
केटी भित्राउनु भोलिपल्ट आइहाल्नु पर्छ,
केटी भित्राउने बिहा
उतै हो काम गर्ने,
अनि तपाईँहरूलाई अब जस्तै अब पहिलाको रीति छोडेर
सबै हामी त्यही ठुलो बिहामा छिनो कटाउ मात्रै बाँकी राख्ने, अरू सबै
अब एकैचोटि छिनो कटाउ नै
तपाईँहरू त एउटा
वैशाखमा हो चाहिँ एकैचोटि दिने हो।
एकैचोटि नै त अहिले मैले हुन्छ नि, अब हाम्रो राईको छोडेर छेत्रीवन पारा जस्तै अब एकैचोटि नै केटी लिएर एकैचोटि अब त्यो भित्राउने सित्राउने सबै एकैचोटि त्यो वैशाखमै सर आउने अनि एकैचोटि लिएर जाने।
के गर्नु पहिले लगेर तपाईँहरूले घर मात्रै टेकाउनु पर्यो, बिहा सक्नु भएन।
होइन, एकैचोटि नगर्ने क्या, एकैचोटि त्यही उमै त्यही उसमा रित लिएर आउने त्यही दिन
सम्धि ढोक्छ त्यति बेला
वैशाखमा
अब साइत हेरेर अब एकचोटि तपाईँहरू आउनु पर्यो होइन। अब चैतमा त आउनु कुरो भएन कि फागुन अन्तिममा होइन कि वैशाख लाग्दैमा बिहे माग्नु आउनु पर्यो तपाईँहरू, त्यही सल्लाह गर्नु। अब उहाँ गएर सल्लाह गर्नु। अब केटी मात्रै भित्राउने हो भने यही साल भयो,
यही माघमा भन्नु न।
यही माघमा, यही माघ तपाईँको जुन साइड लिएर आउनुपर्छ त्यही साइडमा भयो घर टेकाउनु चाहिँ है। अब घरमा टेकाउने हामीलाई छिनो कटाउने चाहियो भन्नुहुन्छ भने छिनो कटाउ त अहिले त हुँदैन, दाजु आउँदैछ विदेशबाट। दाजु चाहिँ अब यो अब माघमा बिहा बहिनीलाई दिएर फागुन र चैत गर्दाखेरिमा त अनि 2 महिना पर्खिनु त अब नपर्खिकन दाजु छोडेर बहिनीलाई दिनु त अब गाह्रो भयो होइन, तपाईँहरू पनि बुझ्नु अप्ठ्यारो पर्यो। यस कारणले एकैचोटि
2 महिनाभरि उतै बस।
यस कारणले बिहा चाहिँ अहिले हुँदैन। तपाईँहरूलाई बिहा नै चाहिन्छ भने उहाँ गएर सरसल्लाह गर्नुहोस्, अहिले फोनको सुविधा छ है। अनि होइन हामीलाई बिहे पछि दिए नि हुन्छ, म घर टेकाउन लान्छु भित्राउँछु भन्नुहुन्छ भने ऊ हिसाब गर्नु,
तपाईँको साइडमा भयो,
तपाईँकै साइड भयो। फेरि हामी फोनद्वारा छिनो कटाउमा हामीलाई चाहिन्छ भन्नुहुन्छ भने यही साल छिनो कटाउ चाहिन्छ हामीलाई, एकदम आपत छ, त्यो आपत मैले बुझेँ होइन। जुन जेठा जेठीहरू चाहिँ उता जाने कुरो अरे, यस कारणले त्यो त्यसो भने ठिक छ, तपाईँहरूलाई जुन भन्नुभयो त्यही हामी कर्तव्य तयारीमा छौँ। अब 2 महिना पर्खिनुपर्छ। अब चैतमा, चैत अन्तिममा जेठा दाजु आउँदैछ, भाउजू पनि उदैछ, दाइ पनि उदैछ, जेठा दाइ र जेठी भाउजू माइला पनि काठमाडौँतिरै छ होइन। जब उनीहरू आउँछ चैतमा आउँछ, अनि वैशाखमा छिनो कटाउ पुरै छिनो कटाउने।
फेरि बिहा हुने भयो। ठुलो बिहा चाहिँ हुने भयो। अहिले घर टेकाउनु मात्रै दिनु हुने।
होइन, घर टेकाउनु नदिने, एकैचोटि छिनो कटाउने गरिदिने।
अहिले लानु भनेछ अरे, लानु भनेर भन्नुभएको छ अरे नि त।
अब भर्खर गएको विदेश, भर्खर पलायन भएको भए 2-3 वर्षको टाइम हो भने होस् न त, ठिकै छ, पर्खाउँ, के पर्खाइराख्नु दिउँ त भनेर बाउ छोरा आमा छोराको पनि सल्लाह हुन्थ्यो। तर अब धेरै अन्तराल परेन 2 महिनाको लागिमा। यो बेहुलीको बाउबाट चाहिँ मलाई जहाँसम्म लाग्छ यो सल्लाह राय राम्रै दिनुभएको जस्तो लाग्छ। धेरै पनि छैन। अब एउटा अब बहिनीको बिहेमा म पनि आइपुग्ने बेलामा किन यति छिटो रोक्दा रोकिन्थ्यो होला नि त कुटुम्बहरू भन्ने उसको पनि गुनासो हुनसक्छ। अब घर टेकाउनु नदिने पनि कुरो भएन बिचमा। अब धेरै समय पनि छैन, यही माघकै अब 22 र 27 तपाईँले कति हेर्नु भएको छ, त्यो तपाईँहरूले हेर्नुहुन्छ, बिचबिचमा हाम्रो कन्ट्याक्ट भइ नै हाल्छ। अनि त्यसमा आउनुभयो भने अब कति रित के रित भन्ने कुरो पनि त्यतिखेर हुन्छ। अनि त्यति उठाउनु पाउनुभयो त्यो तपाईँहरूको साइडमा। अब माघ रह्यो बाँकी 2 महिना, फागुन र चैत, अनि वैशाखको सायद निकालेर तपाईँहरूको यतापट्टि र उतापट्टि दुई पाटो तपाईँ र हामी हो, त्यसलाई भन्छ पुरै छिनो कटाउ। त्यो प्रस्तावहरू तपाईँले यहाँबाट उहाँ पनि लगिदिनु होला, तपाईँहरूले नै हो। अब तपाईँहरूलाई नै हामीले भन्ने
हो,
त्यही हो, त्यही कारणले गर्दा
हामी के बोल्नु पाइन्छ होला नि?
बोल्नु, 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 सल्लाह गर्नुहोस्, मजाले सल्लाह गर्नुहोस्, उतातिर कन्ट्याक्ट पनि गर्नुहोस्। कन्ट्याक्ट गर्नु, कन्ट्याक्ट गर्नु, उतातिर कन्ट्याक्ट गर्नु, के छ कसो छ, यस्तो प्रस्ताव आयो भनेर।
उहाँ त उहाँ
के भएको थियो अरे उहाँहरूसँग चाहिँ कुरा के भएको थियो, एकैचोटि सक्ने बिहे भन्ने पनि थियो अरे उहाँको, होइन उहाँको। तर उहाँहरूले नमानेपछि त्यो कुरालाई तपाईँहरूले उता फरवर्ड गर्नु पऱ्यो, यहाँको कुरा त उहाँ सुनाउनु पऱ्यो नि त, होइन? पऱ्यो, पऱ्यो। तपाईँहरू भनेको त हानेको झटारो हो, होइन? उहाँले जे उहाँबाट पनि भनेर त आएको थियो होला, बा छिनो कटाउने एकचोटि लैजाउँ, यही माघैमा सकेर लैजाउँ भन्ने बा तपाईँहरू तयारी भएर आउनुभएको थियो। तर यहाँ घरकोले मानिदिनु भएन, होइन? माघमा भित्र्याउ, अनि 1 वर्ष, 1.5 वर्ष, 1 वर्ष चाहिँ कटाउ, 1 वर्ष पछाडि म छिनो कटाउ गरेर दिन्छु भनेपछि 1 वर्ष पर्खिनु पर्यो।
हो नि त, यो कुरो
यस्तो कुरा सुनेको मैले। तपाईँहरू त अब
उता कुरा
मैले छ्यास कुरा सुने। जस्तै अब हामी अहिले बिहा दिँदैनौँ, घर टेकाउनु दिन्छौँ, हाम्रो छोरीचेली है दिन्छौँ। अनि कस्तो यसपालि बिहा नदिने त, हामी चाहिँ उताबाट बिहा नदिने भने हाम्रो रित चाहिँ हामी छिनाउँछौँ, यहाँ चाहिँ उहाँ चाहिँ तपाईँहरूकोमा है बुहारी ल्याएर हाम्रो रित छिनाउँछौँ। अनि उहाँ चाहिँ पछि चाहिँ यताको सकिहाल्छ, उहाँको लागि चाहिँ दुईजना पुर्खा र बेहुली पठाइदिन्छौँ भन्ने कुरो छुस्स मैले सुने हो कि होइन हो? यो सुनेको हुनाले ए बाबारे, साह्रै दिनै नसक्ने त होइन बिहे त है, हामी पनि अलिकता छोरै मान्छे हो, एकैचोटि छिनोकटाउ नै हुन्छ भने अब पछि त हाम्रो त अब दिदीबहिनीको एकैचोटि दिने एउटै लानु भनेको छु मैले यसै बेला पनि आगोमा पनि। अब यसपालि बहिनी लगेर उहाँ लगेर चाहिँ उहाँको चाहिँ सबै सक्ने,
दिदीको चाहिँ बाँकी राख्ने।
होइन, पख्नु न, उहाँ चाहिँ सक्ने, यहाँ त बहिनीको त बाँकी रह्यो, दिदीको र बहिनीको बाँकी, उहाँ चाहिँ अब यहाँबाट हामी दिँदैनौँ नि त। अनि उहाँको चाहिँ सबै सकेर पछि यहाँ चाहिँ अब दिदी बहिनीको बिहामा बहिनी दिदीको चाहिँ झ्याइँ झ्याइँ जन्ती आउला, आउँछ, बहिनीको चाहिँ दुईजना बुढा र दुईजना पुर्खा र बेहुली बेहुली चारजना आउँदाखेरि त यहाँ त त्यो दुईजनालाई त टुहुरा जस्तो भयो। अनि मलाई नमिठो लाग्यो। यस कारणले ल ठिक छ, त्यसो भने आगम दुईजनाको दिदीबहिनीकै एकै लगनमा बिहा गरिदिने हाम्रो विचार थियो मेरो। र त्यो बाबुलाई पनि मैले भनेर पठाएको थिएँ। अनि बाबु उहाँ गइसकेपछि उसले छुस्स त्यहाँ गाउँतिर कता के कुरा मैले यो मेरो कानमा पर्यो। होइन, यसपालि उताबाट सम्धी सम्धिनाले चाहिँ छिनोकटाउ दिँदैन भने बिहा दिँदैन, हाम्रो चाहिँ यहाँ बिहा सकिदिने, सबैजना निम्तालु भइसकेको छ, निम्तालु बोलाउने, बिहा सक्ने, उहाँको बाँकी रहन्छ, उहाँ चाहिँ दुईजना पुर्खा लिएर पठाउने भनेपछि नि म मान्छु त, मेरो इज्जत छैन। यही सुनेर अहिले बरु यतिखेरै कुरा छानबिन गर्ने, घर टेकाउनु मात्रै लाने हो भने अहिले लगिहाल्ने हो। यही तपाईँहरूकै साइडमा 21-22 भए पनि, 27-28 भए पनि होइन, जहिले हुन्छ त्यो लाने, तर उहाँ राम्रो सल्लाह हुनु पर्यो। तर भोलि फेरि टुहुरा जस्तो आउनु भएन। हामीले जति भन्छौँ जन्ती, जे भन्छौँ, हामीले जति रित माग्छौँ त्यो आउनु पर्यो। पछि फेरि ठुलो बिहेमा। अब उहाँ चाहिँ अहिले नै उहाँको चाहिँ ए सम्झी सम्झिनेलाई मलाई उनी छिनो कटोरी दिएन, म चाहिँ सक्छु भनेर चाहिँ पछि फेरि दुईजना बुढा र दुईजना बेहुली बेहुली मात्रै आयो भने त म त मान्दिनँ नि त। हो, यो मैले सुनेको हुनाले भए पछि नराम्रो पनि हो कि भनेर मैले यो कुरो राखेको। अनि यो कुरो उहाँ भन्नुहोस्, पछि यहाँ सकेर यहाँ चाहिँ सक्ने अनि उहाँ सम्झी घरमा चाहिँ नसके यहाँबाट लगेर चाहिँ तपाईँहरू के गर्नुहुन्छ उहाँ सकिसकेपछि त्यो बिहा गरेर के माने? यो कुरो मैले सुनेको हुनाले ल तपाईँहरूलाई बिहाको एकदम जरुरी रहेछ, इमर्जेन्सी रहेछ भने 2 महिना पर्खिदिनु, मेरो जेठो छोरा आउँदैछ, विदेशबाट आउँदैछ, त्यति पर्खेपछि तपाईँहरूको छिनो कटौ उहाँ जति निम्तालुहरू बोलाउँछ बोलाउनुहोस् है, कति आउनुहुन्छ आउनुहोस्, 100 जना आए पनि आउनुहोस्, 10 जना आए पनि आउनुहोस्, 200 जना आए पनि आउनुहोस् है, यतिजना आउँदैछु भनेर भन्नुहोस्। बिहे ठुलो बिहामा यसैपालि हुन्छ भने यो वैशाखमा, वैशाखैमा तपाईँहरूलाई यही सालमा बिहा नछिनै नहुने हो भने त्यही खबर लानुहोस् तपाईँले। ल 200 जना भए पनि आउनुहोस् वैशाखमा चाहिँ, 10 जना भए पनि आउनुहोस्, तपाईँहरूको शर्त अनुसार। म त्यस्तो तपाईँहरूलाई अप्ठ्यारो पार्दिनँ, किनभने आफ्नो छोरी आफ्नो ज्वाइँ अहिले जे भए पनि पछि माया माया नै हुँदो रहेछ। हेर्नुहोस्, तर म अहिले भने पनि पछि गएर त्यही छोरी चाहिँदो रहेछ, त्यही ज्वाइँ चाहिँदो रहेछ। यस कारणले गर्दाखेरिमा मेरो शर्त त्यो हो, यसैपालि छिनोकोटा चाहिन्छ भन्नुहुन्छ भने वैशाखमा आउनु, यस ऊ लानु, खबर लानु,
हामीले सोधनी खाइदियौँ होइन,
ठुलै बिहा पाइयो। तर मेरो छोरी चाहिँ आगो छिनोकोटा मलाई हुन्छ, आगो मान परागो हुन्छ भनेर चाहिँ उहाँ चाहिँ सक्ने। भोलि यो बिहामा चाहिँ दुईजना बुढा र बेहुली बेहुली मात्रै पठाइदियो भने त मान्दिनँ नि त फेरि। यही कुरो उहाँ सुनाउने। अनि जहिले हुन्छ तहिले म ठुलो बिहा हो भने वैशाखमा अब छोराबारी आउँछ, अनि होइन भने चाहिँ
त्यही तपाईँहरूले त्यही कुरा गर्नुभयो होला नि त, यस्तो यस्तो कुरा हो।
कुरा भयो हाम्रो पनि होइन। हामी त अब तपाईँहरूको कुरा सुन्ने हो, उताबाट हामीले लिएको समाचार अब दिने हो तपाईँहरूलाई। अब खुकुरीले काटे पनि अचानकले बिर्सिराख्यो भने जस्तै हामी सम्झिराखेको हुन्छौँ। हजुरहरूले जस्तै दुःख पीडा हाम्रो बाबुआमाले हामीले पनि आउनु बाँकी छ, भोगेको छौँ। त्यो हजुरको कुरा एकदम जायज कुरा छ, राम्रो छ। तपाईँको पनि अब छोरोको आश हुन्छ, माइतीको माया हुन्छ होइन, दाजुभाइको कुरा सुन्नुपर्छ। यो कुराहरू त पीडित व्यथाहरू त हामीलाई पनि अब करिब करिब सबैलाई थाहै नै छ। तर मध्यनजर हामीले त्यसैलाई पनि अब नलैजाउँ भन्छु। तर हामी चाहिँ किनभने हुलाकी भयौँ के, यो विषयलाई भनाइ खाने भनेको तपाईँ हामी कोही पनि अब पढ्नु भएको होला यहाँ साइनो अनुसार होइन, उमेर अनुसार।
हो, एकदम त्यही त हो नि।
अब हामी पनि त्यति साह्रो प्रख्यात त होइन, अब कोही अब हुनुहुन्छ कोही हुनुहुन्न होइन, बाध्यता परिस्थितिले गर्दा मिलिन्छ। तपाईँको प्रस्ताव एकदम राम्रो छ। अब उहाँहरूले भन्दै हुनुहुन्थ्यो अब बुहारी नै हामीलाई आजको भोलि चाहियो, अब हामीले देख्नै पर्यो भन्ने खालको उहाँहरूको प्रस्तुति होइन त। तर उहाँको इच्छा विचार ठिकै हो त। म एकैचोटि दिदीबहिनीको बिहे सकिदिन्छु, एउटा गोलीले दुईवटा सिकार मरोस् भन्ने कुरा होइन। अब उहाँहरूले भन्नु राम्रो प्रस्ताव छ, तर उहाँहरूको भनाइअनुसारले हामीले भन्ने हो, अहिले पनि बोल्यौँ ठिकै छ, हामी भित्र आउनु सक्छौँ, पछिको लागि रेडी छौँ भनेर भन्नुभयो नि त होइन त। हामीले त्यो भनेदेखि त हामीले भनाखाने त हामी हो, बिहेर्ने खप्ने भनेको त छोरी चाहिँ हो। स्पष्ट म भन्छु, भोलिको दिनमा पनि तपाईँहरूको छेउमा पनि म पनि यो पढेको भोगेको हो है, बाल्यकालदेखि हामी पनि हुर्केर बसेर हुर्केको हो। तपाईँले जति भन्नुहोस् हामी भिजेको चामल हो, कुटे पनि कुट्नुहोस्, मार्ने पनि मार्नुहोस् होइन, हामी घर चाहिँ जिन्दा पुग्नु पऱ्यो है। तपाईँ पनि एक दिन ससुराली भोग्नै भएको हो। सबैजना हामी माइती छौँ, चेली छौँ, सासू बुहारी इत्यादि छौँ होइन, सबैजना छौँ। तपाईँको 10 महिनासम्म तपाईँको अब छोरीले गर्भ बोक्नुभयो मम्मीले होइन, त्यो हामी बोक्दछौँ, हामी पनि भोगेको हो। यो तपाईँले त अझै हामीलाई भन्नै सक्ने भएको छैन, बाँकी नै छ हामीलाई त। जति भन्नु तपाईँले भन्नुहोस्, तर सिम भनेको सिम हो, नदी कहिले बग्नु भयो के अरे हुँदैन। सिमलाई हामी कहिले पनि छोड्दैनौँ।
तपाईँले भनेअनुसार उहाँले अहिले उठाएपछि उहाँले बिहे सक्ने रहेछ धारणा भयो, बुझ्यो होइन, भोलि किन गरिस् भन्नु उहाँले मिल्दैन।
अब भने नि यहाँ दुईटा धारणा कुरा भयो, उताबाट लक्ष्य भयो छिनापाना एकचोटि सक्ने स्पष्ट भन्दा है, किनभने भोलि आउँछौँ हामी पनि ससुराली ज्वाइँ त्यही हो, हामी पनि अब उहाँहरूको
सक्ने मेरो विचारमा,
तपाईँहरूले दुःख गर्नु पर्दैन, फोन गरेर कुरो गरौँ होइन। अब उताबाट अझै पनि फोन सोन गरेर अब ठिकै छ, के कसो गर्ने, अब तपाईँले दुःखै पनि पाइरहनु पर्दैन। अनि अब यहाँबाट हामी चाहिँ अब पछि बिहा भनेर चाहिँ छोरी दिइहाल्छौँ। उहाँ चाहिँ अहिले नै सबै सकिसकेपछि त यहाँ पनि त खल्लो हुन्छ।
त्यस्तो हुँदैन। अब किनभने यो पिँढीबास भन्छ नि, सिकुवाबास भन्छ नि, तल लगेर चाहिँ अब साइन अनुसारले भित्र आइने होइन तपाईँहरूको छोरीचेली। पछि त त्यो अब छिना फाल्नुको लागि त उहाँहरूले पनि सोच विचार हामीले ठाउँमा परिरहेको छौँ। तपाईँहरूको शिर ढाल्नु न उहाँहरूले। अब जति बोलाउनुहुन्छ 100, 10 जना, 20 जना, रीति त एउटै हो नि। सानो काटे पनि चल्लाको खुन त्यति नै, ठुलो काटे पनि त्यति नै हो।
तर पनि यसो नि फेरि।
अनि तपाईँहरूको इज्जत इमानको लागि उहाँहरू आउनुहुन्छ।
एउटा तपाईँको थोरै भने तपाईँ अहिले पिँढीबास भन्नुभयो नि, जस्तै त्यो पिँढीबास चाहिँ हामीले कसरी बुझ्छौँ भने नि, मेरो बुझाइ चाहिँ जस्तै हामीले छोरी लग्यौँ, पिँढीबास भन्ने त्यो शब्द आयो कि, त्यो ठ्याक्कै मैले यहाँ कहाँ जोड्नु खोजेको भने बा उहाँहरूलाई यहाँबाट छोरी चेली लगेर पिँढीबास नबनाऊ, पिँढीबास हुन्छ नि त।
यो पिँढीबास चाहिँ किन बोल्यो भने यो पिँढीबास चाहिँ हामीसँग नि मिल्छ है। पिँढीबास भनेको हाम्रो भाषामा, थुलुङ भाषामा पमाखाम। यो हाम्रो पमाखाम जस्तो हाम्रो अन्जना यो कोसीपारीदेखि उतापट्टि छ नि, आफ्नै बाबुमाइती गएर पनि हामीले पमाखाम, यो चाहिँ पमाखामको सिस्टम हो। मैले अलिकति भन्न मात्रै बाँकी रहेको छु। यो सिस्टम हामीसँगै छ, तर बुझाइ फरक हो, हाम्रो भाषामा फरक हो।
मैले भन्नु खोजेको मैले चाहिँ थोरै त्यो कसरी मेरो आफ्नो बुझाइले चाहिँ के भन्नु खोजेको, जस्तै उहाँहरू एकैचोटि सक्ने त्यो हुँदाखेरि सुन्नु न, उहाँहरूले एकैचोटि यहाँबाट लगेर छिनोबाट उहाँ सकेर अनि हामी दुईजना बेहुला बेहुली दुईजना पुर्खा पठाउँछ भनेको नि, हाम्रो छोरी चाहिँ पिँढीबास, मैले अर्को अर्थ यहाँ बुझ्न खोजेको, बुझाउन खोजेको चाहिँ जस्तै पिँढीबास हाम्रो छोरी लगेर उहाँ त अब भित्र्याउँछ नि, भित्र्याउँदाखेरि उहाँ उमा चुलोमा लाउनु मिल्यो पनि यतिखेर तत्काल
के पिँढीबास भन्नुभयो, हाम्रो पमाखाम।
चुलो लाउनु मिल्छ।
मिल्छ, हजुर।
हो, त्यसलाई चाहिँ चुलो नलाउने हुँदाखेरि चाहिँ पिँढीबास हुन्छ कि हाम्रो
चुल्हामा नलगाए त कसरी तपाईँहरूको ज्वाइँ ल्याउनुहुन्छ त?
होइन, पछि यस्तो हुन्छ नि त, अहिले त यसो ऊ मात्रै भित्राउने मात्रै, हामीले पनि त 8-10 वर्ष पछाडि छोरछोरी बोलेको छौँ न, भित्राएर लिएर 8-10 वर्ष पछाडि।
होइन, दुई किसिमको छोरछोरी पोलाइ लाने बित्तिकै छोरछोरी पोलिहाल्छ, उनीहरूको चुलो उहाँहरूको चुलोमा देखाउनुहुन्छ, उहाँहरूले देखाउनुहुन्छ।
त्यो फेरि पछि फाइनल बिहेमा हुन्छ, हुँदैन?
हुन्छ त्यो।
हुन्छ त्यो।
पछि गएर हुन्छ, हुन्छ।
बिहेमा फेरि हुन्छ नि त।
परिहाल्छ।
देखाउनु पर्छ।
अगेनामा देखाउनु हुन्छ वा पिँढीबास हुन्छ भने त अगेना र पिँढी भनेको त तलमाथि हो नि त,
होइन, पिँढीबास भनेको चाहिँ हामी कसरी बुझ्छौँ भने नि, नाताहरू नि, अब एउटा मैले अघि भने सानो भए पनि चल्ला, ठुलो भए पनि कुखुरा होइन, खुन त एउटै हो नि, रातै काटे एउटै खुन हुन्छ नि। त्यो ठुलो काटेर धेरै मान्यता होइन, सानो काटेर सानो मान्यता होइन। रितमा चाहिँ हामी हुनु पर्यो, होइन? तपाईँहरूको बाबुमाइतीको शिर ढालेको हुँदैन, तपाईँहरूको छोरीचेली लगेर चाहिँ हामीले लापरवाही गरेको हुँदैनौँ। त्यो त ठाउँमा एउटा छँदैछ नि, हामी रीति संस्कारमा भिडेको छौँ, गरेको छौँ होइन। अब त्यसको अर्थ चाहिँ पिँढीबास हामी कसरी बुझ्छौँ भने छोरी पनि उता घरभित्र बस्नु पायो, सबै कुरा साधन गर्नु पायो, तपाईँहरूको ज्वाइँ चेला पनि भित्र आउनु जानु पायो भन्ने बुझ्छौँ है हामी चाहिँ। अनि तपाईँहरू सम्धि सम्धिना ढोग गर्ने पछि भनेको चाहिँ अन्तिम बिहेमा भन्छौँ है हामी चाहिँ।
होइन, त्यही दिन पनि सम्धि ढोका फुटाउनु मिल्छ।
अहिले यो मगनी
हामी मिल्छ, हाम्रोतिर मिल्छ, हजुर।
तपाईँहरूलाई यहाँबाट हाम्रो केटीतर्फबाट चाहिँ प्रेस गरेको जस्तो देखियो, तर यो प्रेस नै हामीमा उहाँमा चाहिँ के बुझाइ भइरहेको छ भने बेहुलीको बाबुमा चाहिँ अब जेठी दिदीको चाहिँ अब जुन अहिले कान्छीको बिहे हुँदैछ, जेठीको पनि बिहे भइसकेको छैन, छिनोकोटो भइसकेको छैन। जेठीकोमा अब आफ्नो रित अनुसारले आवत जावत धेरै अब जन्तीहरू आउलान्। अब तपाईँहरूको हिसाबले चाहिँ उहाँले चाहिँ के बुझ्नुभयो भने दुईटा पुर्खाहरू, एउटा बुढाहरू भनिन्छ ठाडो भाषामा चाहिँ, तर एउटा हाम्रो तौरले चाहिँ बोल्ने हुँदाखेरिमा पुर्खा, दुईजना पुर्खा आउने, अब बेहुला बेहुली आउने, फेरि ती जेठीको चाहिँ त्यति रमाइलो हुन्छ, ती कान्छीलाई चाहिँ अलिकति छुट्याए जस्तो हुन्छ भन्ने कुरो चाहिँ उहाँले बुझ्नु भएर त्यसो नगरौँ, यता पनि रमाइलो हुन्छ, उता पनि रमाइलो हुन्छ, दुईजनाको चित्त, ए दिदीको त्यस्तो गरिदियो, मेरो चाहिँ बाबाआमाले अलिकता केयरलेस, अलिक मलाई वास्तै गर्नु भएन भन्ने जस्तो पनि हो नि। तर तपाईँले प्रेस गरेको चाहिँ होइन, तपाईँहरूको प्रेस पनि हामीले बुझ्यौँ अहिले, पिँढीबास भनिहाल्नुभयो, आवत जावत पनि खुल्ने भयो। अब हाम्रो छोरीचेली उहाँ पनि उहाँको उसको पनि धुनै फुनै सम्पूर्ण अधिकार चल्ने भयो।
चल्यो।
यो कुरा सही हो।
अब यसो गर्दा भयो कि हजुर, बोल्दा बोल्दै उहाँको पनि अब कन्या अर्थमा पुरै पिँढीबास अब दिनुभएको छैन, छ रहेछ, अब थिएन होइन, उहाँको दिदीको, हुने बेला हाम्रो बुहारीको। अब उहाँहरूले हामीलाई भन्नुहुँदैछ पिँढीबास जस्तै आऊ जाऊ, जस्तै उहाँ अब आधिकारिक हुनुहुन्छ, सँगै बोलाइदिनु भयो भने राम्रो हो त, उहाँको भनाइ त्यही होइन त। किन अर्को छोरीलाई अर्कै तरिकाले बोलाउने, अर्को छोरीलाई अर्कै तरिकाले बोलाउने, त्यो भएन उहाँहरूको इच्छाको कुरा हो। उहाँहरूले पनि हामी सक्दैनौँ भन्ने कुरा
छोडेर दिदी पहिले गएको अगाडि भएको बिहे होइन, जुन घर टेकाउने पहिले भइसक्यो दिदीको, दिदी छोडेर बहिनीको भेट झ्याझ बिहा दिनु त भएन है, यो अप्ठ्यारो छ। नभए त बहिनीको छिटै दिन्थेँ। अब दिदीको चाहिँ पहिले अब नाति नातन यता भइरहेछ, दिदीको छोडेर बहिनीको चाहिँ बिहा गरिदिनु भएन नि त, मिल्यो त? मिलेन, यो अप्ठ्यारो पऱ्यो कि होइन भने म बहिनीको पनि छिटै दिन्थेँ, बहिनीको मात्रै पनि। तर अब दिदीको चाहिँ नाति नातन यता भइसकेको छ, अब बहिनीको अहिलेको अहिले भरेको भरे चाहिँ बिहा गरेर पठाउनु त अलिकति भएन नि त।
लु त्यसैले
हजुरहरूको कुरा हामी सुन्छौँ, उताको कुरा सुन्छौँ।
यो कुरा एकदम जायज हो, घरको भनेको होइन, एकदम अगल हो कि होइन, एकदम जायज कुरा हो नि यो त।
ठिक छ हजुर, अब हाम्रो कुरा अब सुनिदिनु भयो होला होइन, हामीले त्यही
अब त्यही हो। अब 21 गते अथवा घरकोले भन्नु तपाईँले 21 गते अथवा 26 गते आएर कुन दिन तपाईँले भन्नुहोस्, त्यही दिन आएर लगेर उहाँ भित्राउनुहुन्छ। त्यसपछि अर्को वर्ष त्यही अठोट।
हामीले अठोट दिनु हो,
कति 21 र कति भन्नुभयो?
21 र
22 र 27 को
आउने त
21 हो।
उठाउने कुरा
आउने चाहिँ
27 र
अब 26 मै आउँदा 25 मा आए किन बस्छौँ
26 होइन,
26 आएर 27 कि 21 आएर 22 लाने कि 26 आएर 27 लाने, त्यो तपाईँले एउटा निर्णय गर्नु पर्यो, उहाँलाई त्यही लिएर
हजुर हजुर,
22 र 27 चाहिँ कुन कुन बार पर्यो भन्ने उसो हुन्छ, शनिबार चाहिँ नपारौँ।
22 होइन,
21 21
21 र 22, अर्को 26 27 हो नि त।
क्यालेन्डर हेरौँ न त्यहाँ।
शनिबार चाहिँ नपारौँ।
अब दिगो ठाउँमा केटी फर्म बेलाको चाहिँ मेरो ओराम वातो छारी काम्नु अनि अब भाका मगाउने।
ल यो सक्नु है त, पहिला हामीले के भन्नु पर्यो?
थुलुङ संस्कार परम्परा अनुसार आज मगनीको निम्ति हाम्रो घरमा आउनु भएको छ। त्यही कारणले गर्दाखेरि यो नातागोता, त्यस पछाडि यहाँको स्थानीयवासी सबैजना भेला भएर चाहिँ यहाँनिर संस्कारको कुराहरू भइरहेको छ।
यो कुरो चाहिँ जस्तो कि भाका मगाउनेको जोडी पोङ राख्दा नै यो कुरो हुन्थ्यो र पनि बाँकी नै छ अब बस्न। यो फेरि यो बसेरी, हामीलाई बसेरी भन्छ यो ठाउँलाई। बसेरीको ठाउँको पुर्खाहरूले पुर्खाको ठाउँमा मूर्खहरू मात्रै हुनुहुँदछ, केही नबोलिकन खायो, के को लागि बसेको भन्नुहुन्छ होला। यो रित अघि छोरी चेली राजी छ कि बिराजी छ, खुसी छ कि छैन, त्यो सोधनीको अघि हामीले खायौँ। यो हजुरले राखिदिनु भएको छ, यो पनि हामीले त्यतिकै भडाङ फुडुङ उठाएर खानु मिल्दैन। यो हजुरको हामीले के को रितमा चाहिँ खानुभयो त भन्नुहुन्छ भने यो हामी जम्मा भएको दाजुभाइको रित हो। दाजुभाइको र हाम्रो भाषामा वात्तो छारी भनिन्छ, दाजुभाइको रित हामीले माग गऱ्यौँ हजुरहरूलाई। र यो माग गर्दाखेरिमा चाहिँ यस पछाडि हामी भाका मगाउनु राख्छौँ, त्यतिखेर थोरै बोलौँ। यो हामीले हाम्रो हक अधिकारबाट मैले बोल्थेँ, यो हामीले छुँदाखेरि हुन्छ भनेदेखि, कुनै पाप लाग्दैन भनेदेखि, कुनै हाम्रो भाषामा के भन्छ खोलो चिची भन्छौँ, त्यसमा पर्वतीय भाषामा के भनिन्छ भने कुनै पाप खोलो चिची केही लोदर त्यस्तोहरू लाग्दैन भने हामीले छुन्छौँ र तपाईँहरूको अनुमति पाऊँ, हाम्रो दाजुभाइको लागि यो छुन्छौँ है त हजुर।
हजुर।
लो कान्छा, कान्छाले नै
त्यही भयो सिस्टमले अहिले गरौँ भने पापाले ठ्याक्कै घरकै पुर्खाले पापले निकाल्नु भएर यो कुरालाई फेरि बिचमा लास्टमा बोल्ने, बिचमा निकालेर सक्नु त सकियो, अब फेरि यो आउँछ बेला
त्यो कुरा आउँछ त्यतिखेर
ठ्याक्कै आउँछ, बिचमा निकाल्ने एक सिस्टम
यो चाहिँ उतैबाट बाँडिदिनुहोस् है। म बुढो मान्छे सक्दिनँ।
त्यसैले गर्दा पनि हुन्छ, किनभने प्रायः
सिस्टमले जाऊ भन्दा भन्दा अब पापालाई अब मनमा आयो
यस्तो नि त सिस्टम त हो कि, अब सिस्टमले त गरिन्छ होइन, सिस्टम त गरिन्छ, यो सकिन्छ हो कि त। अनि यता सकियो, भोलि गएर चाहिँ फेरि उताबाट बिहा पनि
हाम्रो यहाँ बाँधेर आउनुहुन्छ होइन, कलियाको कुरा त
कलिया त आफू आफू हो।
त्यो कलिया बाँध्ने
अहिले हामीले यो के के खायौँ, त्यो भोलि आउने
तपाईँहरूको उता उतै हुन्छ, हाम्रो यता यतै हुन्छ।
कलिया बाँधेर आउनुपर्छ तपाईँहरू, जस्तै आज आउनुभयो नि त, कलिया बाँधेर आउनुपर्छ तपाईँहरू होइन। यहाँ पनि हामी कलिया दाजुभाइ बाँधेर
त्यो बाँड्दै गरौँ। अब यसलाई यो राख्नु
कलिया भेट्नु
त्यस्तो हुन्छ
होइन, पछि
हजुरले भने जस्तै
यति गर्दा सायद निस्क्यो भनेर भन्नु पऱ्यो नि उनीहरूले।
बिचमा चिन्ने होइन।
लु।
तिमी
कलिया बाँध्ने कुराहरूमा उहाँ त बाँधेर आउनु भएको हुन्छ कि भन्ने कुरा हो।
ढिलो आएको राखेको र अब को चाहिँ हाम्रो साइड 21 र 22 कि 21 र 22 भनेर उहाँबाट पठाउनु भएको छ। यहाँहरूले कहिलेको सूचना, कहिलेको तुलना गरे हुन्छ हजुर, त्यति मात्रै भन्नु।
तर पछि कलियागुरी चाहिँ उताबाट फेरि आउँछ, कलियागुरी पनि बोलाउनुपर्छ र 16 कट्ठो पुग्छ जम्मा।
यो यसलाई सकौँ है त, पछि अनि सल्लाह गरौँ।
सबैजनालाई हजुर नमस्ते।
हजुर, मा ओसिन्दा आमा मादुरानी ओसिन्दानी कोसीसँग नुङ्गा रोक्ने, कोसीसँग नुङ्गा रोक्ने, ओसिन्दा कोसीको मेसाको रोक्ने, बेजङको नुङ्गा, हर्को नुङ्गा गानी रोक्ने, ओसिन्दा म लालिका बेन्नी ओराम जिलमुने जिल्नी, हाम लाम्डा जिल्नी, ओसिन्दा बाबा हेर्नुहोस् हजुर, छोरी चेली हामीले नदिनु दिइहाल्यौँ तपाईँहरूलाई, हामीले खाने रितमा पनि खाँदै नै छौँ, तर यो जोडी पोङ चाहिँ हाम लाम्डा के रितमा राखिदिनु भयो हजुर, यति सोधेँ मैले।
हजुर।
हाम्रो भाषामा हाम लाम्डा भनेको चाहिँ के बारेमा चाहिँ राखिदिनु भयो यो हजुर? यसो लोकोचार है हजुर, लोकोचार भन्नुपर्ने अर्थ मात्रै हो।
हजुर, हाम्रो अब तपाईँहरूको चाहिँ उहाँहरूको जोडी सम्बन्ध होस् भनेर हामी चाहिँ यो माघ 21 गते र 22 गते फर्किनको लागि दशमलव बिर्ती हजुर।
धन्यवाद, मलाई एकदम खुसी लाग्यो। के भन्नुहुन्छ भनेको थिएँ, के बारेमा राख्नुभयो भनेको 21 गते भाका मगाउनुमा राख्नु भएको रहेछ।
21 गते हजुर, 22 गते फर्किनु हजुर।
22 गते।
यो कुरो मलाई एकदमै खुसी लाग्यो। म तपाईँहरूलाई भने के को लागि राखेँ भन्दाखेरिमा कतिपयले त उहाँ धेरै परिमार्जित हुनुभएको रहेछ उहाँहरू।
होइन हजुरलाई त मैले कहाँ देखेँ जस्तो पनि लाग्यो बोल्नु भएको, एक खेप दुई खेप है।
मैले हजुर।
हजुर, किनभने म अलिअलि होइन उहाँलाई।
कहीँ वाच गर्नुभएको हजुर हजुर हजुर।
यतातिर म कुदी हिँड्दाखेरि बोल्नु भएको थियो।
हजुर हजुर हजुर।
त्यो अब अनि ठिकै छ हजुरहरूको दशमलव मेरो दशमलव त्यसोमा बिन्ती हजुर, गल्ती भएमा माफ माग्नु होला।
हुनसक्छ। धन्यवाद, त्यसरी नै हामी नजिक हुँदै जाउँ। धन्यवाद। होइन हजुर, यो हामीले
हामी पनि माफ माग्नु डबल है, बराबर है, बराबर हजुर।
गल्ती मान्छेले बोल्दा बोल्दै गल्ती हुन्छ, तर बारम्बार गल्ती गरिँदा गल्तीलाई स्वीकार्नु नि सक्नुपर्छ।
हजुर।
गल्ती दोहोऱ्याउनु हुँदैन, एकचोटि दुईचोटि कुनै टङ स्लिप त हुन्छ, जिब्रो चिप्लिन सक्छ, तर पनि हामीले मैले जुन कुरो भनेको हजुरले एकदम हुनसक्छ, तर यसलाई हामीले नै हो त्यसलाई मिलाउने, त्यस कारणले गर्दाखेरिमा धन्यवाद छ।
हामीले नै मिलाउनु पर्छ।
लु त ए पुर्खाहरू, आमा बुबा दाजुभाइ सम्पूर्ण इष्टमित्र छोरी चेली हो। अब उहाँहरूले भनिसक्नुभयो के कारणले राख्नु भएको रहेछ भने यो जोडी पोङ चाहे सानो कट्ठो, हाम्रो भाषामा टुक्से, चाहे सानो होस् चाहे ठुलो होस्, तर यसलाई पोङ भनेर मैले चाहिँ सम्बोधन गरेँ। उहाँले चाहिँ अब साइतको बारेमा 21 गते आएर 22 गते हाम्रो छोरीचेली माघको 2022 सालको माघ 21 गते आएर 22 गते हामीले छोरीचेली दिनुपर्ने अवस्थाको त्यो लाइनको त्यो हिसाबमा चाहिँ उहाँले यो राख्नु भएको रहेछ है। के भन्नुहुन्छ है लु सबै?
अब ठिकै छ नि त, अब सबैले के भन्छ होइन?
ल ठिक छ। ल अब
के भन्छ है दाजुभाइहरू?
कान्छी जाने नि 22 गते।
बेहुलीलाई सोध्नु पर्यो है, विशेष त बेहुलीलाई सोध्ने हो फेरि।
खाइहाल्छ नि।
ल अब त्यही भयो नि त, अहिले हामीले अहिले छलफल गऱ्यौँ होइन। अब घरको पाहुनाले पनि त्यही भन्यो, पुर्खाहरूले पनि त्यही भन्नुभयो। तपाईँहरू माघ, तपाईँहरूकै डेट फिक्स गरेर हामीले माघ 21 गते बेलुकी यहाँ आएर 22 गते चाहिँ यहाँबाट तपाईँहरूलाई हामी हाम्रो छोरी चेली दिएर भित्राउनुको लागि यो डेट फिक्स भयो त है। ल अब यो खोल्दै गरौँ, खाँदै गरौँ, अनि अब के के चाहिने भन्ने पुर्खाहरूले भन्नुहुन्छ। तपाईँहरू लिस्ट तयार गरेर के के यहाँ चाहिन्छ होइन, त्यो लिस्ट तपाईँहरू तयार गरेर लिएर तपाईँहरू जानु होला र उहाँ देखाएर यो चाहिनेछ भनेर जुटाउनु होला है। त्यही गरौँ है त। ल एउटा डट पनि काटिदियो त भाइ।
ल त्यसै गरौँ। ल अब यो कुरालाई पनि अब त्यसो
के रेकर्ड गरेर कहिले ब्याट्री सिद्धियो भने के कसलाई सबभन्दा पहिलो बुढाको
राई संस्कार परम्परा चाम्लिङ राई अब थुलुङ राईको वैवाहिक सम्बन्ध हुँदैछ।
जाँदा डिलेट
यही सम्बन्धमा रीत परम्पराहरू यही तरिकाले सञ्चालन हुँदैछ भन्ने तरिकाको अहिले भइरहेछ। यो भोलि गएर परम्परा रीतहरू हराउन सक्छ, त्यसलाई जोगाउनु पर्छ भन्ने मान्यता हामीले राखेको छौँ। त्यो कारणले यो बचाइराख्नुपर्छ।
पहिला दुई कोठा लामप्पा, उहाँ चाहिँ उहाँले बुझ्ने है, लामप्पा भनेको एउटा ढोका खोल्ने, लामा भनेको चाहिँ हाम्रो भाषामा लामप्पा ढोका खोल्ने उहाँको अधिकार छ। बेहुलीको काका दुई कोठा।
म त बिग्राउँदैन नि।
दुईजनै भनेको क्या, दुईजना दुईटा नुहाङ एउटा पोका।
दुईटा एक
दुईटा मात्रै दुई ठाउँ पोका पारेर ल्याउँदा भयो
हुँदैन, एक ठाउँमा जोडी,
एक ठाउँ हाल्दै भइहाल्यो नि।
अनि मैले त्यही चाँडो त भनेको
चारवटा हुन्छ।
अनि दुईटाको एक पोका भएपछि दुई पोका कतिबाट हुन्छ?
एक पोकामा एक पोकामा दुईटा नुहाङ, दुईटा सुपारी,
एक पोकामा रहेछ है यो चाहिँ।
एउटै
म चाहिँ जोडी बनाउनु भनेको दुई पोका बनाइदियो यो त एक जोडी भन्दा भयो, किन दुई जोडी भन्नु? सुपारी दुई जोडी भनेको छ अनि के भन्नु?
भोलि हामी हाम्रो तर्फबाट चेक हुन्छ, त्यो राख्नुहोस्। अनि साई मन्दिरमा पैसा हाम्रो रित तपाईँहरूमा के छ, हाम्रोमा रित भनेको 105, 100 चाहिँ किनभने 101 राख्दा हुन्छ, 105 राख्दा हुन्छ, तर 100 मात्रै सिङ्गल राख्नु राम्रो हुँदैन, उपयुक्त हुन्न। 105 त्यसपछिबाट उँभो तपाईँहरूको तजबिजले, त्यो तपाईँहरूकै हो, तपाईँहरूको बुहारीको मातहतमा हुन्छ। त्यसपछिबाट उता तपाईँहरूको बिचमा 105
हामीले चेक गर्ने मात्रै हो।
एउटा होइन,
105 जमाना छैन, 505 बेहुला बेहुलीको हुन्छ।
त्यो चाहिँ तपाईँहरूले थैलीमा राखेर थैलीमा
505, 1005, 2005 त्यो राख्नु पाइन्छ।
त्यसो गर्नुहोस् है, त्यो लेखेर दिनु है।
2005 चाहिँ मिल्दैन, 2005 1005 मिल्छ, 2005 गर्दाखेरि फेरि 2000 मात्रै मिल्यो।
होइन, त्यसमा जोडी ढाके पनि त्यो जोडी ढाके चाहिँ दुईटा सिक्का छुट्टै प्याकमा, त्यो सुपारीमा नराख्नु होला, छुट्टै एउटा कागजमा प्याक गरेर साइमुलो त्यो थैली चाहिँ थैलीभित्रै हुनु पर्यो।
सबै
एकजनाले भन्नु त म यहाँ टिपिदिन्छु, चार पाँचजना भन्दा गोज्याङ हुँदो रहेछ के।
यहाँ पुर्खाले चाहिँ भन्छ
तिन मुखे थैली एउटा, एकजना मात्रै भन्नु है। सिन्दुर सिन्दुर हो, त्यही हो भन्दै जानु बिस्तारै।
एउटा सानो डब्बामा पाइन्छ।
साई मन्दिर थैली भन्दा हुन्छ, तिन मुखे चार मुखे त्यही बोल्छ र तिन मुखे चाहिँ
साई मन्दिर भनेर एक मुखे ल्याइदियो भने के गर्नु? के बोलेको होला?
तिन मुखे चाहिँ
सिन्दुर एक बट्टा।
साई मन्दिर थैली पो हुन्छ त। र त साई मन्दिर भनेपछि
दुईटा पोका बनाएर नि,
त्यो एउटै बट्टाको,
एउटै बट्टाको दुईटा पोका बनाएर फेरि एउटै कागजमा पोका पारेर राख्नु।
त्यो बटन त्यसैमा
सुपारी जस्तै, सुपारी जस्तै दुई पोका बनाएर एउटै कागजमा पोका राख्नु।
मैले फेरि एकचोटि रितको विषयमा भन्दै त फेरि
त्यो यहाँ चेक मात्रै हुने हो, त्यो त्यो लगेर उतै उहाँ के के गर्नु उहीँ लाउने, यहाँ हुँदैन।
यहाँ चेक गर्नु मात्रै त्यो सिन्दुर पनि उहीँ लाउने हो, पैसा सबै उतै हो। यहाँ चेक मात्रै
साई मन्दिर थैली एक थान, सुन्नु है फेरि, सिन्दुर एक बट्टा, सुपारी 2 पिस, ल्वाङ 2 पिस, सुकुमेल 2 पिस, चार दाम सिक्का पैसा 2वटा, थैलीभित्र नगद पैसा 105 भन्दा माथि जोडी होइन, अनि 7 पाती नघटाई रक्सी हो।
मात्रै हो। किनभने हुनै पर्छ, किनभने कतिवटा ठेसी हुन्छ होइन, त्यसमा अड्कल हुँदैन।
यो जिम्मा दिँदा भयो मैले
नपुग्न सक्छ फेरि
तपाईँहरू दुई चारजना भनेपछि
पछि तपाईँ आउनु।
सिङ पलाएको छैन हाम्रो कन्याको त, पछि त जुत्नु पर्छ।
तपाईँहरूको हल पछि
छिनोपोतो हुँदा भोलि।
यस्तो छ, उहाँहरू कल्याणमा
होइन, त्यही नै हो। पछि आउने अहिले नै हो। यत्तिकै किनभने जहिले अहिले आयो नि।
होइन, उताबाट हामीलाई कलिया र सबै रितमा पक्रेर हामीलाई नै पठाउनु भएको। किनभने उहाँहरूले पनि हामीलाई साथ सहयोग बोल्नुको लागि साथी आदान प्रदान कुराहरू हुन्छ नि, त्यही भएर सामान्य प्रस्ताव राखेको थिएँ।
तपाईँहरूका साथी, तपाईँहरूलाई के पर्छ, कमी पर्छ, उहाँहरूलाई सोध्ने।
हजुर, हजुर। हामीले दुईजनाले उताबाट पनि हामीलाई
तपाईँहरूले यता पुर्खाले हान्नु थाल्यो भने यता घोच्नु थाल्नु कसले हो?
के कमजोरी भयो?
हजुर।
कमजोरी भयो भने तपाईँहरूले यता।
हजुर।
तपाईँले किन हामीलाई भन्यो भने के कसो लु निकालिहाल्नु पर्यो।
हजुर।
यता।
पैसा नगदमा नगद जे चाहियो यता निकाल्न तयार छ, खमार पैसा। यसले बाँधिहाल्छ।
एकछिन, एकछिन। यहाँ अब हाम्रो
यताको मात्रै भएर भयो, उताले यता घोच्दा मात्रै भयो, यताले पनि त भएन भने।
पर्छ नि, त्यही त नि, त्यही त भन।
तपाईँहरूले किन रक्सी सात पातीमा छ पाती लिएर आयो तपाईँहरू? तपाईँहरू किन ल्याऊ? तपाईँहरूले ल्याऊ भनेर सकेन।
लो, ए ngacho wamim, yangchomim, go पुर्खामे, मेक्कोम थेसी थेप्पा गोमे, पुर्खा रक्षा रक्षका गानी ngacho mingka, walak mingka, mam mingka, pap mingka, golai osinda jeni रक्षका अधिकार go lautongka गर्दा यसो sijemo mibu amani, lemjemo mibu, jesio mithetpu, thesio mithetpu, dimla manthim, nimla manthim go baba हजुर। पुर्खा रमुकुना, आनेम langkane osinda aki richo kam gani mimlai नि खिदी रक्षका, बङपा रक्षका गानीलाई नि साँचेका दिम्नी होला, थामालो थामा, दिकालो दिका, यथालो यथा, साँचेका दिम्नी होला, कोनालो दिम्नी होला। इनिमा लक्छा वा डलाङका आखि लक्छा, डलाङका इनि लक्छा, डलाङका बेसका गानीलाई ओराम्ने बाबा। ओसिन्दा रङ्ग ढङ्ग हाम्मो मिबु, ओसिन्दा कोसी कुनुङ, बेल्जङ कुनुङ, ओसिन्दा हल्को कुनुङ, ओसी बोसीसङ, तुक्तिसङ बेसाका गानीलाई सुनकम जुवा बटमा हजुर बाबा।
ओराम ए पुर्खा मिम खोले सेम, आमाने, ओराम होमन खाले त मिरो होला गो चाहिँ। ओराम हाम जुल्नी त ओथा ने जुल्नी, हेसका जुल्नी गोइलाई ओराम हाम हो त पुर्खा मिम खोलेका।
आलास्यो, आलास्यो, होमसका गानी रक्पा, थेसी थेत्पा, सक्सी थेत्पा गानी बनिरहेछ। सि हटपाङ्गा रहेछ, नथेम्नुङ्गा बनिरहेछ, गोथेम्नुङ्गा बनिरहेछ, दिम्ला बाटपाङ्गा रहेछ, लिम्ला बाटपाङ्गा बनिरहेछ, मामनुङ्गा बनिरहेछ, पापनुङ्गा बनिरहेछ, पुर्खाङ्गा गानी बनिरहेछ। ओलाङकाने पुर्खा रक्षका गो, ओलाङका जेमो बाबा, लाजी होपमाङ्गा रिस्ता बाबा, सिजमिबु, लेमजमिबु, ओसिन्दा गानी निम्दा खिदी रक्षका, बङपा रक्षका गानीलाई ओसिन्दा स्योर जिल तकम, इनिमा स्योर र स्योरङ्गाबु, गो स्योर जिलसका इनिमा स्योर बक्पामे, स्योर फक्सका स्योर बक्पामे, रेर फक्सका रेर बक्पामे, इनि स्योरका रेरका दिखा मिबिनि स्यो, ए खिदी चाहिँ बाबा हजुर, ल है, गानी मोक थक्नी, लिप थक्नी, हाम्मो खोले चिका मिडार्छ बाबा हजुर, ओलामने गो रमने आकोतिङा बाबा हजुर, ओइ, ओभन्दा भेले गो मिचा पऱ्यो हजुर बाबा।
गो हाम्रो भने ओराम आमा सिधे मान्थी, लेम्जे मान्थी,
आजिमा रङ, आमा फे आजिमा छ रङ।
ओरामने अब खिदी रक्षका चाहिँ जुल्नी हे होला, गोको मोकिलो बाधा अडचन परे मिदिम होला।
बाबा, मोक्निका, लिप थक्निका, सिजेमो मिकोसी, लेम्जे मिकोसी, लो मिक्रिमसी, खोले चिका मिडार्छ, हाम्मो बाधा हो मिदिम बाबा हजुर, मोक थक्नी, लिप थक्नी स्यो, लै बाबा हजुर, खिदी चाहिँ गानीलाई नै सुनको जुवा रक्षका गोकु, तर गानी साँचेको दिम्नी होला, कोनारो दिम्नी होला, यिनी स्योरका, रेरका दिखा मिबिनी स्यो, लु मोक थक्नी, लिप थक्नी हजुर बाबा।
हजुर।
मोक थत्तको लिप थत्तको र अनि नक्जना।
है त, मोक थत्तको लिप थत्तको है त बाबा हजुर, पुर्खा मिम
मोक थत्तको
आलस्यो, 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 आलस्यो।